So hello and namaste everyone, welcome back to my channel, new day new vlog. आज चाहिँ के गर्छौँ भने तपाईँहरूले थम्बनेलबाटै देखिसक्नु भएको छ, मलाई थाहा छ। त्यही पनि आजको हाम्रो सबै यहाँ म्यानेजमेन्ट हुँदैछ। रिमाल भाइले क्यामेराहरू म्यानेज गर्दैछ, ड्रोन स्रोन सबै हाम्रो एउटै ब्यागमा अटाम भनेर। र हाम्रो सबभन्दा फ्रेस भाइ, हेर्दै फ्रेस देखिया केशव भाइ नि आइसकेको छ।
के छ?
अरूलाई ह्यान्डसेक गर्छ तर मलाई ह्यान्डसेक गर्दैन।
हो फ्रेस
यतिको चाहिँ फेरि छ है। के छ केमा आएको?
गाडीमा
प्राइभेट गाडी हो नि त।
बाटोमा कुर्ने त हुन्थ्यो नि मान्छे।
केशव भाइले मुख धुन बिर्से जस्तो छ, केही छैन त्यही पनि।
होइन, पसिनाले।
ए पसिनाले, सरी, अन्त गर्मी छ नि त।
ए दाइ, मैले चाहिँ मुख धोए जस्तो देखाएँ नि, साँच्ची हो? ओ my God, म त सानोतिनो ह्यान्डसम हुँदै।
Yes. सो अब हामी यहाँबाट
10 बजेर 20 मिनटमा निस्केको घरबाट,
10 र 20 मिनट,
अब
अहिले 12 बजे आइपुग्यो।
10:18।
टेक्नो जान्छौँ, टेक्नोमा भिडियोहरू खिच्छौँ, त्यसपछि हामी जान्छौँ पेट्रोल पम्पमा आज है त। के के छ हाम्रो ब्यागमा?
म हाम्रो ब्यागमा हाम्रो प्रडक्सन टिमलाई जे जे चाहिन्छ त्यो सबै छ।
ए यही छ।
यो ज्याक मात्रै 2000को है, 2000को ज्याक मात्रै।
यो पनि डिजिआईको हो फेरि, यसमा पनि डिजिआई छ यार, ज्याक पनि।
यस्तो हेर्दाखेरि यो पनि फेरि डिजेआई है।
ल है, सो
फेरि सानोतिना होइन है, फेरि हामी चाहिँ यस्तो सानोतिना क्यामेरा युज गर्दैन है। फेरि यस्तो चाहिने क्या है,
सोनीको ZV-10 with 16 mm 1.4 एपर्चरको lens.
त्यही भएर यस्तो सानोतिना त हाम्रो त फोनबाट त चलनै छैन क्या आजभोलि त।
ल अरू के के छ हामीसँग?
हामीसँग डिजेआईको नभएको भने एउटा मात्रै होला है।
डिजिआईले क्यामेरा बनाउँदैन नि त, त्यही भएर।
हामीसँग अर्को अब डिजेआईकै माइक छ, माइक 2 के अरे होइन, माइक 2 अनि माइक 3 आइसक्यो।
माइक 2 हो, माइक 3 आइसक्यो,
अब सुन हामी त्यो लिन्छौँ होइन, मलाई 100 थाहा छ।
नलिन पनि सकिन्छ होला, उस्तै उस्तै छ क्वालिटी। अनि
अनि हामीसँग छ अर्को आशिका तामाङको चस्मा, तपाईँहरूलाई थाहा नै छ यसको प्राइस मैले भनिराख्नु।
तर यो चाहिँ फेरि मेरै हो नि, आशिका तामाङको नाम मात्र हो फेरि।
ए सरी, होइन, आशिका तामाङले लाउने चस्मा हो यो चाहिँ होइन, तर यो आशिका दिदीबाट चोरेर ल्याएको होइन, यो दाइले आफैले किन्नु।
ल यो पनि राखौँ, एक दिन हाम्रो ब्यागमा के छ भनेर सबै बनाउनु पर्ला जस्तो छ कि है।
ल ओके, अनि यो चाहिँ खत्रै सामान हो।
डिजिआईको ओए ओए पानी हो कि के हो यो?
अनि
हो पानी हो, पानी आइहाल्छ नि यहाँ, गमला छ।
कहाँबाट आयो पानी?
ल यो चाहिँ डिजिआईको गिम्बल हो, RS3 mini, जुन चाहिँ हाम्रो ZV-10 को लागि पर्फेक्ट छ। अनि त्यसपछि हाम्रो यहाँ ड्रोन लिटो हो कि लाइटो X1 हो, यो रिसेन्टली पर्चेजमै यो छ, तपाईँहरूलाई थाहा नै छ। यो पनि भयो। अर्को के छ हामीसँग? केही न केही त मिसिङ छ। ए मेरै हातमा छ एक्सन 6, यो चाहिँ एडभेन्चर कम्बो लिएको हो मैले, होइन त भाइ? हो नि। कुरेर बसिरहेको थिएँ कहिले म देखाउँछु उसलाई र हो दाइ भन्छु भनेर। सो बेनेलीको अपडेट के छ भने अहिले हामीले बेनेली नचलाएको धेरै नै भइसक्यो, किनभने बेनेलीको ब्लू बुक कहाँ छ भने बगीखानामा छ।
हो, तर आज हामी स्टार्ट गरिदिन्छौँ झट्ट लगाएर है त।
तर हामी स्टार्ट गरेर चलाइदिन्छौँ, कोल्ड स्टार्ट गरौँ।
कोल्ड स्टार्ट हानिदिउँ है।
ल सो बेनेलीको ब्लू बुक पनि सायद आज भोलिमा आउँछ र मजाले त्यसपछि बेनेलीको राइड, MT 450 को राइड सबैको देखाउँछु म। कोल्ड स्टार्ट हुँदैछ, यो अलिअलि मेन्टेनेन्स छ, यसको कार्बन फाइबरको पार्ट्स पनि आउँदैछ है छिटै। आँखा पोल्यो होला है। हुन त हुन त हुन त गर्नुभयो।
साउन्ड झन् राम्रो भएको क्या है।
तीखो खालको के है। सो आज ल 50 रुपियाँको तेल हाल्छु, यहाँ पिलिक पिलिक नि गर्दैछ है, पिलिक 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 पिलिक, तर तल र माथि पिलिक गर्दैछ भनेपछि यसमा तेल चाहिँ छ, तर पनि सो माइक चाहिँ एकदमै नजिक भए जस्तो फिल भइरहेछ मलाई। अब चाहिँ हामी टेक्नो जान्छौँ। टेक्नो चाहिँ तपाईँहरूलाई थाहा छैन भने चाहिँ मैले रिसेन्टली नै फेरि नयाँ त्यो गरेको भेन्चर। सेटअप चाहिँ यस्तो देखिन्छ है। यहाँबाट सिधै टेक्नो जाऊँ। ल।
एक्जस्ट नोट त फेरि बवाल छ, ट्राफिकले चाहिँ बवाल ल्याङ हान्छ, त्यो चाहिँ ग्यारेन्टी हो। अब यसो मजा चाहिँ मजा आउने यार। Moto vlog after so long, एक वर्षै भयो होला सायद। लास्ट टाइम पनि बेनेलीमा हानेको थिएँ। अनि यो बाइक यति कम्फर्टेबल छ, कतिचोटि भनिराख्नु है कम्फर्टेबल छ भनेर, तर एकदमै कम्फर्टेबल छ क्या। अब इमेजिन गर्नु होला, यसमा मलाई अहिले मनाङ गएर आइज, मुस्ताङ गएर आइज भन्यो भने म गएर आइदिन्छु कि। जुन चाहिँ म अरू बाइक भनेपछि म छुनै सक्दिनँ, लाइक म चलाउनै मन लाग्दैन कि। कति बाइकहरू त म लिन्थेँ अनि बेचिदिन्थेँ मात्र नचलाइकनै। यो चाहिँ एकदमै रमाइलो भयो। त्यहाँ अगाडि चाहिँ मैले नम्बर प्लेट बनाउन दिएको थिएँ, बागमती प्रदेश 159 लट हुनुपर्ने, बागमती 59 बनाइदिएछन्। अनि अब त्यस्तै हो, के भन्नु, अहिले अब फेरि गएर सच्याउन लगाउँछु। हाम्रो यहाँ टेक्नोको कन्टेन्ट सकियो। अब टेक्नोको कन्टेन्ट सकिएपछि हामी जान्छौँ अब बेनेलीमा।
अनि टेक्नोको भिडियोलाई हेर्नको लागि चाहिँ अटोबेल टेक्नोलाई फलो गर्नु होला, त्यसमै आउँछ अपडेट।
त्यो त भिडियो त आइहाल्छ होइन। अब चाहिँ हामी ट्याक्क बेनेलीमा 50 रुपियाँको तेल हाल्न जान्छौँ र रियाक्सन हेर्छौँ। नर्मली 100 रुपियाँको हाल्दा त रियाक्सन आउँथ्यो, अब 100 रुपियाँको त अहिलेसम्म हालेको छैन। 500को हाल्दा त मान्छेहरूले जजवाला लुक्सले हेर्थ्यो, 50 रुपिसमा के होला हेर्छु। 50 रुपियाँ हातमा आइसकेको छ। अब यहीँ निलो पुलको पेट्रोल पम्प जाने कि, धेरै टाढा पनि नजाऊँ, डिबी किलरहरू केही पनि छैन है। सो त्यसरी पनि चलाउनु हुँदैन बाइक। तर यो वास चाहिँ एकचोटि हान्नुपर्ने, त्यो पनि ठिकै छ, त्यस्तो साह्रो फोहोर त छैन। सो केटाहरूले नि उता भ्लग हान्दैछन्, भ्लग त होइन मेरै चाहिँ कन्टेन्टकै लागि खिच्दैछन्। बेनेली चलाउन आजकल अलि मजा आएन, यसलाई म फुल्ली रिस्टोर गर्नेवाला छु। लाइक यसको पेन्टदेखि लिएर सबै साउन्ड छ, लाउड चाहिँ वाइल्ड लाउड छ है। दुइटै डिबी छैन नि त अहिले, एउटा डिबी हाल्दा त लाउड हुन्छ यसमा, झन् अहिले दुइटै डिबी छैन। अनि अब जाम पेट्रोल पम्पमा। अबदेखि भ्लगमा एउटा कन्टेन्ट चाहिँ हाल्नै पर्ने भयो भन्ने सोचेँ। अनि एउटा भ्लगमा एउटा कन्टेन्ट, लाइक म टिकटकतिर अब त्यो फलो गर्नु भएको छ भन्दै चाहिँ हिँड्दिनँ। मलाई त्यो मागेको फलोवर्सहरू भन्दा पनि गेन गरेको भनौँ न, आफै कमाएको भनौँ न, त्यस्तो फलोवर्स चाहियो है। कहाँ गयो केटाहरू? यताको पेट्रोल पम्प भनेको ट्राफिक हेर्नु पर्छ र अहिलेलाई चाहिँ। सरी तपाईँहरू चाहिँ यस्तो नगर्नु होला, मेरो चाहिँ अलिकति सिचुएसनले गर्दा नै त्यस्तो छ। तपाईँहरू चाहिँ सकेसम्म त्यस्तो नगर्नु। यहीँ अगाडि छ पेट्रोल पम्प। आमामामा लाइन त के हो तेलको लाइन, कति लामो लाइन हो, लाइन लास्टै रहेछ। सकिन्न यहाँ तेल हाल्न।
सो अब चाहिँ हामी यहाँबाट सुकेधाराको पेट्रोल पम्पमा जान्छौँ। यहाँको प्लान फेल, एक फुल हानौँ। सायद आज पेट्रोलहरूमा तेल छैन जस्तो लाग्यो। तिनवटा पेट्रोल पम्प गइसकेँ, तिनटैमा कि त एकदमै भिड कि त बन्द छ। सो आजको प्लान क्यान्सल। अहिले चाहिँ थम्बनेल खिच्दैछौँ हामी। यो बाइक लिएर धेरै हिँड्न मिल्दैन। आजको कन्टेन्ट फ्लप भयो। यस्तो मजाले हानौँला भनेको खुट्टाको चिकन लेग पिस बन्दैछ यार, किनभने सर्ट्स लाएको छु अनि हिट त्यत्तिकै छ, गर्मी त्यत्तिकै छ। ग्राउन्ड क्लियरेन्स चाहिँ राम्रो छ है फेरि बाइक। एक दिन रिभ्यू दिनु पर्ला यार, साँच्चै 2 वर्ष भयो मैले यो बाइक राखेको, यसो रिभ्यू हान्नुपर्छ जस्तो। त्यति बेलासम्म इन्जोय गर्नु होला बेनेलीको साउन्ड भन्थेँ, तर अब एकछिनमै आइहाल्छ। मिस फायर पनि मिठो हाने, दुइटै डिबी झिक्या, मिस फायर हाने। कुनै ट्राफिकले देख्यो मात्र भने I'm gone. So अब हामी यहाँबाट पसल जान्छौँ र आजको भ्लग चाहिँ सायद यहीँ सकाउनु पर्ला जस्तो लागिरह। सो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न नबिर्सिनु होला। योभन्दा खतरा खतरा कन्टेन्ट अब टिकटक भन्दा पनि युट्युबमा खतरा कन्टेन्ट ल्याउन ट्राई गर्छु। सपोर्टको लागि त्यही हो। एन्ड यो बाइक 1 मिलियनमा गिभ अवे तपाईँहरूलाई थाहा नै छ। यो चाहिँ अहिले पनि फेरि फेक भन्नुभयो होला, तर त्यस्तो केही पनि होइन है। तपाईँको गिभ अवे is on. यो बाइक होइन, यो खतरा बाइक नै गरिदिन सक्छु मैले। ल 1 मिलियन सब्सक्राइबर मात्र।